म युट्युबदेखि थोरै टाढा बसिरहेको थिएँ, आफूले आफूलाई टाइम दिइरहेको थिएँ। सरकोमा आएको छु है, सरले कुटी काट्दै हुनुहुन्छ। अनि सबै सामानहरू पनि किनिसकेँ। अघि सामान किन्दा चाहिँ भ्लग बनाउनु पनि पाएन है। कस्तो लजाइदिएको अरे। पोल्दैछु म। मासु बनाउँदै हुनुहुन्छ अर्ग्यानिक अथेन्टिक चुल्हामा। यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। मेरो भ्लग यहाँसम्म हेर्दै आउनुभयो भने त हातले कुदाइरहेको छु, एउटा हातले भिडियो बनाइरहेको छु। रेड हान्दैछ क्या हामी, रेड। को हो यो?
ला,
हँ? को हो यो?
मैले के गरेको हौ?
ल हेलो एन्ड नमस्ते सेवा सबैलाई, फेरि पनि welcome back to the channel. New day new vlog है। अन्त आज चाहिँ मैले धेरै पछाडि भ्लग थाल्दैछु, आफ्टर सो लङ, यति धेरै भयो ग्याप लिइरहेको थिएँ। अस्ति एकचोटि बिहेको भ्लग हालेँ, अब त्यही बिहेको पार्ट 2 भ्लग आउँछ होला यो भ्लगभन्दा अगाडि। अनि म युट्युबदेखि थोरै टाढा बसिरहेको थिएँ, आफूले आफूलाई टाइम दिइरहेको थिएँ। म केही नै गरेको थिइनँ, भ्लग स्लग केही नै बनाएको थिइनँ, कहीँ गएको पनि छुइनँ घुम्नुलाई। अब बिस्तारै चाहिँ जानुपर्छ घुम्नु पनि, कतै हुन्छ कुन ठाउँ हुन्छ एक्सप्लोर गर्न जानुपर्छ। यसरी घरमा बसेर हुँदैन यार, अब अति भइसक्यो। अनि अहिले चाहिँ म कहाँ छु भने
फेरि म जस्तो काम गर्दै बस्नुपर्छ घरमा।
सरकोमा आएको छु है। सरले कुटी काट्दै हुनुहुन्छ, मेहनती हुनुहुन्छ सर।
मेहनत
उहाँको डेली भ्लग त भन्नुभयो, तर हिजो ग्याप भयो।
मैले पनि 20 छ भन्दा
डेली भ्लग हाल्छ यसले भनेर भनेको थियो मलाई, एकदम खतरा त्यो आश लागेको थियो। अब डेली भ्लग हाल्नु भने एकदम मान्छेहरू पङ्क्चुअल हुन्छ क्या, त्यो टाइमलाई लिएर एकदम टाइमको चाहिँ अति भ्यालु गर्ने हुन्छ, किनभने एउटा टाइम हुन्छ।
आउँछ कि। हिजो कस्तो भयो भने नि, मैले हिजो कन्टेन्ट कसरी पनि दिनु सकिनँ क्या, केही गरेर पनि दिनै त।
डेली भ्लगमा चाहिँ फेरि कस्तो हुन्छ भने त्यो हुँदैन क्या। मैले कन्टेन्टै दिन सकिनँ, 1 मिनट भए पनि बोलेर अपलोड गर्ने हो क्या।
एक मिनट पनि।
किनभने डेली भ्लगमा मैले नि 2 महिना 3 महिनासम्म गरेको छु, तर एक्सक्युज नै हुँदैन, बिरामी छु पनि भन्नु पाएन क्या, किनभने त्यो एक खालको च्यालेन्ज हो नि त। सो त्यही भएर 1 मिनट भए पनि बोलेर चाहिँ हाल्नु पऱ्यो, तर यो भएन मेरो त्यो भएन ला त भन्नु भएन। सो अहिले म यहाँ छु अनि अब एकछिन धुलारी जाने काम छ, यसलाई लिएर नै जाने हो धुलारी। अनि अब let's see आज के गर्न सकिन्छ, के के हुन्छ म तपाईँहरूलाई देखाउँछु। सो च्यानलमा अन्तिमसम्ममा जोडिनु होला अनि सब्सक्राइब पनि गर्नुहोस्। हाम्रो 3100 हुन आँटेको छ सब्सक्राइबर। सो let's go, 10 जना बाँकी छ है। के थियो अरे?
हँ?
के थियो अरे?
बाइक कस्तो राम्रो थियो अरे, पर गयो नि। मेरो फेभरेट बाइक क्या।
सो ल गाइज, अहिले चाहिँ अब हामी धुलारी नै आइसकेको छ। अनि सबै सामानहरू पनि किनिसकेँ। अघि सामान किन्दा चाहिँ भ्लग बनाउनु पनि पाएन है। सो अहिले चाहिँ यहाँनिर बाइक राखेर यहाँ साथीको जेसिबी पनि छ, अनि त्यसमा तेल हाल्दैछौँ। जे होस् अब यहाँबाट पनि हामी जान्छौँ। यहाँनिर काम सकिसकेको छ, अब त्यस्तो धेरै काम छैन। भर्खर एक दुईवटा कामहरू थियो, त्यो कामहरू सबै सकिसकेँ होइन। जे होस् घरको सामानहरू किन्नुपर्ने थियो, कामहरू भन्दाखेरि के हो भन्दाखेरि त्यही घरको सामानहरू यताउता किन्नुपर्ने थियो, किनिसकेको छु। अनि अब चाहिँ यहाँ पेट्रोल पम्पमा तेल हालिसकेर अब हामी फेरि घरतिर जान्छौँ। अनि अब त्यही घर पुगेर भेट हुन्छ होला तपाईँहरूसँग होइन। सो त्यही हो, हेर्दै गर्नुहोस्, माया गर्नुहोस्, सपोर्ट गर्नुहोस् है त। अहिले चाहिँ म यहाँ केटाहरूकोतिर आएको छु है। अब यता भक्ति सर हुनुहुन्छ, कस्तो लजाइदिएको अरे। उयो त उसको घर होइन, त्यो हामीसँग पढेको। अब सुदीप जुट्टीलाई रेड हान्नु, रेड
को
रेड हान्दैछ क्या हामी, रेड। को हो यो?
ला,
हँ? को हो यो?
मैले के गरेको हौ?
हँ? रेड हानेको हो केटाहरूलाई।
बन्द गर न, बन्द गर त कहाँ त्यो हालेको?
भिडियो हेर्दो रहेछ त।
बस्छ
यसले झन् अनुहार कस्तो लुकाउँदैछ।
कहाँबाट आएको?
धुलारी गएर आएको, धुलारी
धुलाई कार्यक्रम हेर्दै थियो।
कसको हो? पुनितले हानो कि पुनितले खायो?
पुनितले त खाएको
तेरो नेट ल्याग चलिरहेको थियो क्या? ल अब चाहिँ म एकछिन यहाँ बस्छु अनि यहाँबाट पनि निक्लिन्छु है। एकछिन केटाहरूलाई पनि भेटिदिउँ भनेर धेरै भएको थियो नभेटेको। सो धुलारी गएको बेलामा यसो हानिदिइहालौँ न भनेर चाहिँ साथीभाइहरू, अहिले चाहिँ अब म साथीहरूलाई पनि सस्स भेटेँ है, अनि भेटेर अब घरतिर जाँदैछु। अब गएर चाहिँ तस्बिरजीकोमा जानुपर्ने हुन्छ। मैले गएर साथीलाई भेटेर साथीले मलाई फेरि घरसम्म ड्रप गरिदिन्छ। अनि म मेरो काममा लाग्छु, साथी आफ्नो काममा लाग्छ। अनि अहिले चाहिँ साथी मेसिनमै छ, साथी मेसिन कुदाएर आउँछु कि होइन, दाइसँग आउँछु मेसिनमा, त बाइक लिएर जा भन्यो मलाई। अनि म त्यही भएर जाँदैछु। अनि त्यही मौकामा साथीहरूलाई पनि भेट्दै म त भनेर भेट्दैछु। अहिले चाहिँ राइड हानिरहेको छु, एउटा हातले कुदाइरहेको छु, एउटा हातले भिडियो बनाइरहेको छु। अहिले म आइपुगेको छु पाराफाले पुल। अनि यहाँबाट अब सिधै जाने हो होइन। त्यही हो, हेर्दै गर्नुहोस्, माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्। अन्त अब चाहिँ अरू के भन्नु छ र, अब घर पुगेरै भेट्छु तपाईँहरूलाई है त। ल अहिले चाहिँ राख्छु, अप्ठ्यारो हुन्छ फेरि, अफ रोड आयो अब। ल साथीहरू, अहिले चाहिँ अब म यो यहाँनिर है, ल चिम्टा छैन मम्मी, विङ्स पोल्न आँट्दैछु। अनि अब विङ्सलाई चाहिँ दामी तरिकामा पोले पछाडि दामी नै खानुपर्ने हुन्छ है। विङ्स जाँते। अहिले चाहिँ फुपाको घरमा आएको छु। क्यामेरा फोहोर भएछ। सो यहाँ आएको छु। अनि यहाँ पूजा थियो है, प्रसाद पनि छ यहाँनिर। प्रसाद त सबै ढुट्टेछ नि यार। कुखुराको मुटु हानेको यहाँ पोल्दैछु म। अनि यता हाम्रो मम्मीले मासु बनाउँदै हुनुहुन्छ अर्ग्यानिक अथेन्टिक चुलामा। बहिनी छिन् यता, यता बनाउँदैछिन्, पाक्दैछ। म चाहिँ अब एकछिन फेरि घरै पुगेर आउँछु होला, गाह्रो है, तुफान घरै पुगेर आउँछु म। अनि ल साथीहरू, अहिले चाहिँ अब यो भ्लगको पनि अन्त्य गर्नु पऱ्यो। हिजो बेलुकै सिधाइदिउँ भनेको, यताउता यताउता गर्दा गर्दा भ्याइन रहेछु। ठिक छ, यो भ्लग चाहिँ अलिकति छोटो अनि अलिकति ऱ्यान्डम मिक्सवाला भ्लग छ। घरि कहाँ पुगेको, घरि कहाँ पुगेको, घरि के गरेको, त्यो टाइपको भ्लग छ। जस्ट एडजस्ट गरेर हेर्नु होला तपाईँहरूले। अनि त्यही हो, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्। मेरो भ्लग यहाँसम्म हेर्दै आउनुभयो भने तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको मिठो माया पक्कै पनि। अनि ल अब त्यही हो, अर्को भ्लगमा भेट्ने नै छु। अनि त्यतिन्जेलको लागि यो भ्लग हेरेर माया गर्नुहोस् है, सपोर्ट गर्नुहोस्। अनि आज चाहिँ डिसेम्बर 21, यहाँ यस्तो दामी देखिरहेछ। सो आज चाहिँ के रहेछ भने मैले अहिले हेरेको थिएँ टिकटकमा, आज चाहिँ वर्षकै सबैभन्दा छोटो दिन र वर्षकै सबैभन्दा लामो रात रहेछ। आज लामो सिद्धिएको होइन, जस रमाइलो हुन्छ। अनि त्यही हो, सबैजनाले सपोर्ट गर्दै हुनुहुन्छ, सपोर्ट गर्नुहोस् यसरी नै भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। सबैजना चिलमा बस्नुहोस्, भाइबमा बस्नुहोस्। जय Nepal, peace, I love you all.